बाँसुरीको धुन कसलाई पो मन पर्दैन र? तपाईहरुले पक्कै पनि मन पराउनु भयो। तपाईहरुले अनुमान लगाइसक्नुभयो होला एकजना व्यक्तित्व जुन बाँसुरी वादकसँग म कुराकानी गर्दैछु। नमस्कार दर्शक महानुभावहरू, असनेपाल न्युजमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म महेश्वर शर्मा। असनेपाल न्युजको फेसबुक पेजबाट हामीलाई लाइभ हेर्नुभएका सबै दर्शक महानुभावहरूप्रति हामी हार्दिक नमन गर्दै एकजना व्यक्तित्व जहाँ बाँसुरी वादक, उहाँको परिचय, उहाँको नामै काफी छ, सम्यक महर्जन। जहाँ सम्यक महर्जनले कवि नवराज पराजुलीसँग रहने ती कविता कन्सर्टमा बाँसुरी बजाएर धेरैभन्दा धेरै दर्शक महानुभावहरूको मनमुटुमा बस्न सफल, अझ मन्त्रमुग्ध बनाउनु भएको छ। सम्यकजी, तपाईँलाई असनेपाल न्युजको यो फेसबुक पेजमा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
सब ठिकठाक छ।
बाँसुरी बजाएर धेरै दर्शकहरूको विशेष गरी वाह वाह पाउनु भएको छ। दर्शकहरूले धेरैभन्दा धेरै मन पराउनु भएको छ, हृदयमा पस्न सफल हुनुभएको छ। कस्तो लाग्छ यो बाँसुरी सँगसँगै आफ्नो साङ्गीतिक जीवनलाई कसरी लिएर हिँड्न सकिँदो रहेछ?
एकदम यो बाँसुरी इन्स्ट्रुमेन्टले चाहिँ मलाई हुन्छ नि लाइफमा म्युजिकमा मात्रै होइन कि लाइफमा कसरी बाँच्नु कला, एउटा बाँच्ने कला सिकाएको छ। अब सङ्गीतमा पनि अब सङ्गीत मात्र सिकिरहेको छैन, म चाहिँ बेसबाट बाँच्ने कला पनि सिकिरहेको छु बाँसुरीबाट।
बाँसुरी हरेक, विशेष गरी हरेक मान्छेको हृदयमा छुन्छ। जुन बाँसुरीले, जस्तै कवि नवराज पराजुलीले कविता पर्फर्म गरिरहँदा बाँसुरीको धुन ब्याकग्राउन्डमा आइरहँदा उहाँले कविता सुरु गर्नुहुन्छ।
हजुर।
यो कसरी तपाईँको मनमा आयो यसरी बाँसुरी सँगसँगै त्यो कवितालाई एउटा श्रृङ्गारेर अगाडि बढाउन सकिन्छ भन्ने मनमा तपाईँको मनमा कसरी आयो त?
यो मेरो मनमा डाइरेक्ट आउनुभन्दा नि नवराज दाईको चाहिँ आइडिया थियो पहिला होइन।
मैले उहाँसँग सोधिसकेको छु, जस्तै तपाईँले, जस्तै उहाँले पर्फर्म गर्ने जुन कविता हुन्छ त्यो कवितामा त्यस्तै त्यही लय मिलाएर, जस्तै उहाँले त्यो बिचमा रोकिनुहुन्छ अनि पुनः उहाँले त्यो कविता वाचन गर्नुहुन्छ, त्यो ताललाई जुन तपाईँको त्यो सुरलाई, अझ विशेष गरी भनौँ न जुन बाँसुरीको त्यो धुनलाई चाहिँ संयोजन गरेर कसरी गर्नुहुन्छ, कतिको त्यो गाह्रो हुँदो रहेछ खास त्यो बारेमा हामीलाई भनिदिनुहोस् न।
हजुर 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 हजुर। अब यो प्रोसेस चाहिँ हामीले गरिरहेको कुरा चाहिँ एउटा नयाँ कुरा हो बाँसुरी र कविताहरू होइन। अब यसमा चाहिँ हामी बिस्तारै इभल्भ हुँदैछौँ। अब जुन 2 वर्ष अगाडि हामीले गरेको कविता कन्सर्ट र अहिलेको कविता कन्सर्टमा एकदम धेरै डिफ्रेन्सहरू छ त्यहाँ। त्यो एकदम त्यो हामी कन्सर्ट गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दा चाहिँ हामीले एकाअर्कालाई चाहिँ हामीले बुझिरहेछौँ होइन। अनि म चाहिँ कस्तो गर्छु भने अहिले चाहिँ अब उहाँले भन्नुभएको पोइट्री चाहिँ म वर्ड भन्नाले पनि फिलिङ्सबाट चाहिँ म धेरै बुझ्छु। म चाहिँ वर्डलाई चाहिँ त्यसै खासै बुझ्दिनँ, तर त्यो वर्डले दिने त्यो फिलिङ्सहरूलाई चाहिँ, भावहरूलाई चाहिँ हजुर
त्यो भावलाई नै सम्हालेर तपाईँले त्यही किसिमको धुन निकालेर एउटा दर्शकहरूमा पस्किने नै।
हजुर हजुर अँ
त्यो सँगसँगै उहाँले त्यो पर्फर्म गर्ने त्यो कविताहरू विभिन्न धुनहरू पनि सायद निकाल्नुपर्छ होला।
अँ अँ
जस्तै त्यो बाँसुरीमा सँगसँगै तपाईँको अर्को विशेष गरी बाँसुरी सँगसँगै एउटा सिङ्गिङ बल पनि तपाईँले त्यो राख्नुभएको थियो।
सिङ्गिङ बल अँ हजुर
सिङ्गिङ बलले कतिको, सिङ्गिङ बल र यो बाँसुरीको कतिको त्यो भूमिका हुँदो रहेछ, जस्तै त्यो कविता वाचन त्यो गरिरहँदा जस्तै ब्याकग्राउन्डमा त्यो साउन्डले दर्शकहरूलाई जुन एउटा चाहिँ आकर्षण गर्ने त्यो शैली छ, त्यो शैलीलाई बाँसुरी र त्यो सिङ्गिङ बलले कसरी संयोजन गर्न सक्दो रहेछ?
हजुर। अब उहाँले कविता भन्ने बेला चाहिँ होइन, अब हामीले चाहिँ एकतर्फी मात्र एउटा सेन्सेसन भइरहेको हुन्छ हियरिङ, तर यो बाँसुरी अनि सिङ्गिङ बल अनि ब्याकग्राउन्ड म्युजिकले चाहिँ के हुन्छ, एउटा एम्बियन्स क्रिएट गरिदिन्छ, एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। अब त्यो वातावरणमा चाहिँ त्यो कवितासँग मिल्ने वातावरण भयो भने चाहिँ अब हाम्रो मस्तिष्कले मात्र होइन कि अरू इन्द्रियहरूले पनि सँगसँगै अनुभूति गर्न सकिन्छ। अब त्यो सबै इन्द्रिय अनुभूति भएर चाहिँ हामीलाई एउटा नौलो एउटा एकदम आनन्द हुन्छ नि। हामीले कान मात्र त सुन्दैन कि हामी अर्को इन्द्रियहरूले पनि सुन्छ। त्यसलाई हामीले चाहिँ त्यो कवितालाई चाहिँ अझै गहिराइबाट चाहिँ हामीले बुझ्न सक्छौँ।
एकदमै यो बिचमा रहिरहँदा हाम्रा असनेपाल न्युजबाट हामीलाई लाइभ हेर्नुभएका दर्शक महानुभावहरूले बाँसुरीको धुन सुन्न खोजिरहनु भएको छ, मलाई थाहा छ। अर्को धुन हामीलाई सुनाइदिनुहोस् न, अर्को कुनै एउटा धुन जुन दर्शक महानुभावहरूको निमित्त, हाम्रो असनेपाल न्युज हेर्ने हाम्रो दर्शकहरूको निमित्त।
हुन्छ, एउटा हुन्छ। यो चाहिँ अहिले चाहिँ म इम्प्रोभाइजेसनै गर्छु।
एकदमै।
असाध्यै मिठो। दर्शक महानुभावहरू, तपाईँहरूले सुन्नुभयो यो बाँसुरीको धुन असाध्यै मिठो र राम्रो। तपाईँहरूले असनेपाल न्युजबाट लाइभ हेर्नुभएको छ। म महेश्वर शर्मा। आजको यो विशेष प्रस्तुति जहाँ सम्यक महर्जनसँग रहेर केही अन्तरङ्ग कुराकानी गर्ने चेष्टा गरेको छु। सम्यक महर्जनले 12 वर्षको उमेरदेखि बाँसुरी बजाउन सुरु गर्नुभएको हो। उहाँले बाँसुरी बजाउँदै र विशेष गरी पछिल्लो समय सन् 2013बाट हिन्दुस्तानी क्लासिकल म्युजिकमा उहाँले अझ विशेष गरी त्यो तालिम लिइरहनु भएको छ।
क्लासिकल म्युजिक तालिम
सँगसँगै पछिल्लो समय उहाँ कवि नवराज पराजुलीको यो कविता कन्सर्ट सँगसँगै देश विदेश घुमिरहनु भएको छ। भर्खरै मात्र युरोपमा पनि
म चाहिँ थिएन युरोपमा।
तपाईँ हुनुहुन्थेन र अस्ट्रेलियाको तपाईँको पहिलो, एकदमै अस्ट्रेलिया तपाईँको पहिलो र सँगसँगै अन्य देशहरूमा पनि तपाईँको भ्रमण रहनेछ।
हजुर हजुर, अस्ट्रेलिया गर्दैछ।
हाम्रो शुभकामना तपाईँलाई।
हजुर
सँगसँगै यो बाँसुरीसँग अन्य भनौँ न जस्तै अन्य सङ्गीतका अन्य विधाहरूमा पनि तपाईँको के दखल छ कि अथवा बाँसुरीलाई नै अगाडि बढाउन खोज्नु भएको छ?
हजुर हजुर। म चाहिँ बाँसुरीबाट नै अरू सङ्गीतको विधाहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्दैछु। अब बाँसुरीमा चाहिँ हाम्रो नेपालमा चाहिँ प्रायः फोक गीतहरू अनि क्लासिकलमा युज गर्छ, तर मैले चाहिँ यो बाँसुरीलाई क्लासिकल सिक्दैछु, तर क्लासिकल मात्र बेस नभएर चाहिँ अनि रकमा हाम्रो रक म्युजिक अनि त्यसमा चाहिँ ब्लुज म्युजिकमा चाहिँ म त्यसमा चाहिँ आफ्नो एक्सपेरिमेन्ट गर्दैछु।
एकदमै मैले यही रोकेँ, जस्तै हाम्रा दर्शकहरूले केही चाहनुहुन्छ होला, जस्तै लोक टाइपको अथवा कुनै एउटा टाइपको त्यस्तो कुनै एउटा धुन निकाल्न हामीले निकालिदिनुहोस्। जस्तै यो भनिरहँदा धेरैभन्दा धेरै सुन्न मन चाहिँ छँदैछ, म बोलिरहनु भन्दा पनि तपाईँको त्यो धुन सुन्न धेरै दर्शकहरू आतुर हुनुहुन्छ। कुनै एउटा लोक टाइपको अथवा कुनै एउटा भनौँ न हाम्रा दर्शकहरूले सुन्न खोजिरहनु भएको छ, कुनै एउटा धुन सुनाइदिनुहोस् न।
हुन्छ,
तपाईँले त्यो कवितामा पर्फर्म गर्ने भन्दा अलिकति भिन्न छ भने हामीलाई
पृथक। ओके, हुन्छ। अब लोकगीत त हजुरले सुन्न सक्नुहुन्छ। मैले चाहिँ गरिरहेको अहिले अलिकति रक टाइपको ब्लुज टाइपको चाहिँ अलिकति सुन्न चाहन्छु।
एकदमै एकदमै हुन्छ। अनि त्यस पछाडि त्यो लोक सम्बन्धी छ त्यो छन् भने पनि हामीलाई सुनाइदिनुहोस् न।
हुन्छ, हस्।
एकदमै
यो पनि एक्सपेरिमेन्ट गर्न चाहन्छु।
असाध्यै मिठो स्वर, असाध्यै मिठो त्यो धुन निकाल्नुभयो बाँसुरीबाट। हाम्रा दर्शकहरू पक्कै पनि खुसी हुनुहुन्छ। हामीलाई थाहा छ असनेपाल न्युजबाट हामीलाई हेर्ने धेरै दर्शकहरूले मन पराउनु भयो भन्ने हामीलाई लाग्दछ।
हस्।
सँगसँगै अब हामी लोक सम्बन्धी अथवा लोक टाइपको त्यो धुन हामी सुन्न सक्छौँ अथवा के छ भने?
हुन्छ, म लोकगीत चाहिँ प्रायः बजाउँदिनँ, मैले त्यसमा चाहिँ त्यो विधामा बजेको, तर हामीले सुनेको गीतहरू रेशमको रिबी एकदम कमन गीत हो, रेशमको रिबी।
एकदमै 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 एकदमै।
मिठो, असाध्यै मिठो, एकदमै राम्रो त्यो धुन तपाईँले निकाल्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई असनेपाल न्युजबाट लाइभ हेर्नुभएको छ। म प्रस्तुता महेश्वर शर्मा। आज एकजना व्यक्तित्व सम्यक महर्जनसँग म कुराकानी गर्दैछु। सम्यक महर्जन विशेष गरी कवि नवराज पराजुलीको कविता कन्सर्टमा बाँसुरी वादक र सँगसँगै धेरैभन्दा धेरै कन्सर्टहरूमा उहाँले बाँसुरी बजाएर धेरै दर्शकहरूको मन मुटुमा बस्न सफल हुनुभएको छ, मन्त्रमुग्ध हुनुभएको छ, मन्त्रमुग्ध बनाउन सफल हुनुभएको छ। सम्यकजी, हामीले तपाईँको यो धुन, यो बाँसुरीको धुन हामी सुन्यौँ, हाम्रा दर्शकहरूले पनि मन पराउनु भयो भन्ने हामीलाई लाग्दछ। बाँसुरी बजाएरै आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा कस्तो हुँदो रहेछ गाह्रो साह्रो, विशेष गरी आर्थिक रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउनको निमित्त के भनिदिनुहोस् न।
अब अहिलेको चाहिँ नेपालको म्युजिक सिनारीको कुरा गर्नु चाहिँ म्युजिकमा चाहिँ गर्न सकिन्छ, त्यस्तो गाह्रो छैन, किनकि अहिले चाहिँ म्युजिकको डिमान्ड बढ्दैछ। अब हजुरको म्युजिक इन्डस्ट्री हाम्रो क्यासेटहरू सिडीहरूमा मात्रै लिमिट नभएर पनि पबहरूमा सुरु भएको छ। अब कुनै एउटा इभेन्ट हुन्छ भने त्यहाँ म्युजिकल इभेन्ट हुनैपर्ने एउटा कम्पल्सन पनि भएको छ। त्यसैले एउटा अब नेपालमा चाहिँ हामीले बाँसुरी बजाएर वा कुनै अर्को एउटा म्युजिक इन्स्ट्रुमेन्ट बजाएर चाहिँ हाम्रो जीवन चाहिँ राम्ररी गुजार्न सकिन्छ भन्ने मलाई चाहिँ त्यो विश्वास भएको छ।
एकदमै। हामीले आजको यो प्रस्तुतिमा म बोल्नुभन्दा पनि अझ तपाईँको त्यो बाँसुरीको धुन सुन्न धेरै दर्शकहरू आतुर हुनुहुन्छ, मलाई थाहा छ। र अब केही समय पछाडि ब्रिस्बेनमा हुने कार्यक्रम, मेलबर्नमा हुने कार्यक्रम र एडिलेडमा हुने कार्यक्रममा पनि तपाईँले पर्फर्म गर्दै हुनुहुन्छ।
हस्।
र पुनः म आग्रह गर्न चाहन्छु दर्शक महानुभावहरू, त्यहाँ सम्यक महर्जनले बाँसुरी बजाउनु हुनेछ र कवि नवराज पराजुलीको त्यो प्रस्तुति त्यहाँ रहनेछ, तपाईँहरू प्रतीक्षा गर्नुहोला। र त्यो बिचमा तपाईँहरूले कृपया फेसबुकबाट लाइभ नगर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँको त्यो प्रस्तुति तपाईँहरूले लाइभ हेर्नुहुनेछ, घरमै बसेर होइन कि त्यो स्टेजमा त्यहाँ गएर। अब पुनः हामी तपाईँको त्यो बाँसुरीको धुन सुन्छौँ, किन भन्दा धेरै दर्शकहरू आतुर हुनुहुन्छ म बोल्नुभन्दा पनि तपाईँको त्यो बाँसुरीको धुन सुन्नको निमित्त। यस्तै धुन अरू कुनै त्यस्तो छ भने जस्तै लोक टाइपमा अथवा
हुन्छ, खासमा कन्फ्युज भयो के बजाउँ भनेर। हामी लोकगीत भर्खरै असारे महिना सकेको छ, असारे महिना।
एकदमै एकदमै असारे महिना असाध्यै मिठो बाँसुरीको यो धुन असारे महिनामा जुन तपाईँले यो धुन बजाउनु भयो, असाध्यै हाम्रा दर्शकहरूले मन पराउनु भयो, हामीलाई थाहा छ। यसरी बजाइरहँदा तपाईँले अन्य साङ्गीतिक कार्यक्रमहरूमा पनि बजाउनुहुन्छ या यही कविता कन्सर्टको निमित्त अन्य धुनहरू निकाल्ने क्रममा हुनुहुन्छ कि के छ, यसबारेमा के भनिदिनुहोस् न।
म चाहिँ कविता कन्सर्ट दाइसँग भयो, यो बाहेक चाहिँ मेरो ब्यान्ड छ काठमाडौँमा, the fusion house भन्ने। यो चाहिँ rock blues cover song based band हो।
त्यसमा चाहिँ म बाँसुरी बजाउँछु। अनि त्यसको बाहेक चाहिँ म अझै प्रशिक्षणमै छु। म रामहरि गुरुङ गुरुबासँग चाहिँ अहिले हिन्दुस्तानी क्लासिकल म्युजिक सिक्दैछु। यो दुइटा चाहिँ
एकदमै। यति सानो उमेरमा तपाईँले यो उचाइ लिनुभएको छ, बाँसुरी बजाएर आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ, अझ अस्ट्रेलिया आउनुभएको, त्यही बाँसुरीबाटै तपाईँ त्यो समुद्र पार गर्दै गर्दै यहाँ अस्ट्रेलियामा आउनुभएको छ। हाम्रा असनेपाल न्युज हेरेर फेसबुकबाट लाइभ हेर्ने हाम्रा दर्शकहरूले तपाईँलाई यहाँ हेर्नुभएको छ, बाँसुरीको धुन सुन्नुभएको छ। के लाग्छ मनमा, कस्तो अनुभव यहाँ रह्यो सिडनीका दर्शकहरूको? त्यो तपाईँले त्यो कविता कन्सर्टमा आफ्नो पर्फर्मेन्स त्यो दिइरहँदा, त्यो बाँसुरी बजाइरहँदा कस्तो अनुभव, उहाँले के भन्नुभयो?
एकदम राम्रो रेस्पोन्स थियो सबैजनाको। म चाहिँ कस्तो हाम्रो कविता कन्सर्ट सुरु भएको दिनदेखि एकदम कन्फ्युज थिएँ, किनकि म यस्तो एक्लै बाँसुरी एक्लै चाहिँ कहिले बजाएको थिएन। मसँग जहिले पनि अरू म्युजिक इन्स्ट्रुमेन्टहरू थियो साइडमा, कहिले गिटार भयो कि त कहिले तबला। अनि 2 वर्ष अगाडिको यो कुरा सुन्ने बित्तिकै म चाहिँ एकदम हुन्छ नि कन्फ्युजनमा थियो, ल कविता र बाँसुरी मात्र कस्तो हुने हो भनेर। तर पछि हामी गर्दै गर्दा चाहिँ एक आपसमा हामी बुझ्दै गयौँ र एक आपसमै एउटा ताल बन्यो कि ताल र सुर चाहिँ एक आपसमा भयो, किनकि हामीले यहाँ म्युजिक मात्र होइन कि एउटा फिलिङ्सहरू चाहिँ त्यो एम्बियन्स क्रिएट गरेर चाहिँ हामीले दिन्छौँ। अनि जस पहिला चाहिँ अनि अहिले चाहिँ यहाँको रेस्पोन्स हेरेर चाहिँ त्यो चाहिँ हामीले काम भइरहेछ हुन्छ नि। पहिला चाहिँ हामीले एक्सपेरिमेन्ट गरेको थियो, अनि यहाँको मान्छेहरूको फिडब्याक प्रतिक्रिया सुन्दा चाहिँ okay it's working, we should continue further भनेर चाहिँ एउटा त्यो चाहिँ एकदम अझै कन्फिडेन्स चाहिँ बढेको छ।
एकदमै। यो बसाइमा बाँसुरीको धुन सुनिरहँ जस्तो लागिरहेछ साँच्चै।
हजुर
असाध्यै त्यो मिठो धुन तपाईँले निकाल्नुभयो। फेरि अर्को धुन हामी सुन्छौँ। तपाईँलाई हामीले असनेपाल न्युजमा विशेष प्रस्तुतिमा पाएका छौँ।
हुन्छ
हाम्रो एउटा सौभाग्य हो र अस्ट्रेलिया र विश्वभरिबाट हामीलाई हेर्ने दर्शकहरू आज साँच्चै सम्यक महर्जनको त्यो बाँसुरीको धुन मन पराउनु भएको छ। अर्को धुन हामी फेरि सुन्छौँ।
हुन्छ। यो चाहिँ म अलिकति क्लासिकल बजाउन चाहन्छु।
एकदमै।
यो चाहिँ राग देशको आलाप सुरु गर्छु।
राम्रो, धेरै धन्यवाद। विशेष गरी हामीलाई यहाँ रहेर, सिडनीमा रहेर यसरी सुनाउनु भयो बाँसुरीको धुन, धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। यसरी बाँसुरी बजाएरै धेरै दर्शकहरूको मनमा बस्दै, मन हृदयमा बस्दै यहाँसम्म आउनुभएको छ। हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र विशेष गरी आभार पनि प्रकट गर्न चाहन्छौँ। विशेष गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज NSW च्याप्टरले अस्ट्रेलिया सिडनीमा गरेको यो कार्यक्रममा तपाईँको त्यो प्रस्तुति हामी हेर्न पायौँ, बाँसुरीको धुन हामीले सुन्न पायौँ। हामी धेरै कृतज्ञ छौँ तपाईँप्रति। र अन्तिममा दर्शक महानुभावहरू, हामी कार्यक्रमको पुछारमा छौँ। तपाईँहरूले हामीलाई साथ दिइरहनु भएको छ। यो बसाइमा एकजना व्यक्तित्व सम्यक महर्जनसँग म अन्तरङ्ग केही कुराकानी गर्ने चेष्टामा छु र उहाँको बाँसुरीको धुन हामी सुनिरहेका छौँ। कवि नवराज पराजुलीसँग रहेर उहाँले धेरैभन्दा धेरै कविता कन्सर्ट गरेर आउनुभएको हुन सक्नुहुन्छ। हामी कार्यक्रमको पुछारमा छौँ। अन्तिममा कुनै एउटा लोक टाइपको एउटा बाँसुरीको धुन सुन्दै हामी कार्यक्रमलाई बिट मार्छौँ।
लोक टाइपको चाहिँ दिमागमा
कुनै एउटा लोक अथवा कुनै हाम्रो नेपालीपनकै एउटा कुनै छ भने त्यो सँगसँगै हामी आजको यस कार्यक्रमको पुछारमा जान्छौँ।
नेपाली टाइपको त्यस्तो सोध्ने जस्तो पर्छ। के छ नेपाली टाइपको चाहिँ अलिक गाह्रो छ।
हुन्छ, तपाईँलाई जुन इच्छा लाग्छ।
म ल हुन्छ, एउटा टाइटानिक बजाउँछु एउटा।
एकदमै असाध्यै मिठो। तपाईँको यो अद्भुत क्षमता पक्कै पनि धेरैभन्दा धेरै दर्शकहरूले मन पराउनु भएको छ। तपाईँको त्यो बाँसुरीको धुन मलाई पनि असाध्यै मन पर्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामी कार्यक्रमको पुछारमा छौँ, अन्त्यमा छौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाहरू जनाउन नभुल्नुहोला। असनेपाल न्युजको फेसबुक पेजबाट आज हामी लाइभमा थियौँ। एकजना व्यक्तित्व बाँसुरी वादक सम्यक महर्जनसँग रहेर म केही अन्तरङ्ग कुराकानी गर्ने चेष्टा गरेँ र उहाँको त्यो बाँसुरीको धुन पनि हामी सुन्यौँ। अर्को बसाइमा अर्को एकजना व्यक्तित्वसँग रहेर केही कुराकानी गर्ने चेष्टा सँगसँगै म उपस्थित हुनेछु। म महेश्वर शर्मा। यो बसाइबाट आजको यस कार्यक्रम सँगसँगै म सम्यक महर्जनलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु र तपाईँलाई विशेष गरी अस्ट्रेलियाको यो कार्यक्रमको निमित्त धेरै धेरै शुभकामना दिन चाहन्छु र अन्त्यमा केही भन्नु छ?
मलाई चाहिँ यहाँको एकदम दाईहरूले दिएको माया, दाइ दिदीहरूले दिनुभएको माया एकदम राम्रो छ। हामी नेपालबाट एकदम टाढा आए पनि हामीलाई त्यस्तो टाढा फिलै भएको छैन। सबैजनाको माया पाएर हामी एकदम रमाइला छौँ। धन्यवाद सबैजनालाई।
एकदमै धन्यवाद। दर्शक महानुभावहरू, आजको यस कार्यक्रमबाट म प्रस्तुता महेश्वर शर्मा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।